पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 22 जगन्नाथपुरमा रहेको हरिन्द्र यादवको बिघौँ जग्गाको धानमा आगो लगाइएको छ। आगो कसले लगायो भन्ने विषयले वीरगञ्ज क्षेत्रको राजनीतिक माहौल तातिएको छ। उपेन्द्र यादव र प्रदीप यादव बीच कडा राजनीतिक दुश्मनी रहेको वीरगञ्जमा उपेन्द्रका कार्यकर्ता हरिन्द्र यादवको खेतमा राखेको धानमा प्रदीप यादव पक्षले आगो लगाइदिएको आरोप छ। धान धनी नै उपेन्द्र यादवको पार्टीको कार्यक्रम गर्न दिएकाले आफ्नो धानमा आगो लगाइएको बताउँछन्। धान धनी यादवका अनुसार पुस 6 गते उनले उपेन्द्र यादवको पार्टी जसपा नेपालको पार्टी प्रवेश लगायत कार्यक्रम गर्न आफ्नो जमिन उपलब्ध गराएका थिए। धान जलेपछि बिहान खेतमा जम्मा भएका स्थानीयवासी तथा उपेन्द्र यादव पक्षका नेता कार्यकर्ताले पनि हरिन्द्र यादवको धान जलाउनमा प्रदीप यादवका नेता तथा कार्यकर्ताको हात रहेको आरोप छ। पुस 6 गते रातको समयमा खेतमा कसैले आगो लगाइदिएर 300 क्विन्टलभन्दा बढी धान नष्ट भएको छ। हरिन्द्र यादवको कार्यक्रम गर्ने स्थान उपेन्द्रबाटै छुटिएका प्रदीप यादवको पकड क्षेत्र रहेको छ। धान धनी हरिन्द्र यादवले प्रदीप पक्षको चेतावनी बीच उपेन्द्र यादवलाई कार्यक्रम गर्न आफ्नो जमिन उपलब्ध गराएपछि रिसाएका थिए। उनको धान जलेको स्थानमा उपेन्द्र यादवको पार्टीका नेता कार्यकर्ता क्षति भएको स्थान अवलोकन गर्न आएका थिए। घटनाबारे प्रहरीमा जाहेरी दिने तयारी यादवको थियो। राति दमकल आएर आगो निभाए पनि धान भने जलेर नष्ट भएको छ। यादवका अनुसार 3 बिघा 10 कट्ठा जमिनमा उत्पादन भएको लगभग 300 क्विन्टल धान परालसँगै थुप्रो लगाएर राखिएको थियो। धान काटेर अन्य बाली लगाएकोले यादवले धान झार्न भ्याएका थिएनन्। हामीले प्रदीप यादवलाई सम्पर्क गरी धान जलेको विषयमा तपाईलाई आरोप लागेको छ नि भनेर प्रश्न गर्दा उनले उल्टै हामीलाई दुर्व्यवहार गर्न खोजे। उनले हामीलाई उपेन्द्र यादवको पार्टीको पत्रकार भएको आरोप समेत लगाए।